सुरुमा हजुरले यसरी म्याजिक रिङ बनाउनु। यसरी मैले पनि म्याजिक रिङ बनाइसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ 3 चेन गराउनु, 2 चेन, 3 चेन, यसरी 3 चेन गराइसकेपछि दुईचोटि यसरी घुमाउनु अनि म्याजिक रिङभित्र त्रिपल क्रोसेट गराउनु है। 1 क्रोसेट, 2 क्रोसेट, यो यसरी 3 चोटि गराएपछि यसलाई चाहिँ त्रिपल क्रोसेट भनिन्छ। अब फेरि त्रिपल क्रोसेट, त्रिपल क्रोसेट फेरि गराउनु त्यही म्याजिक रिङभित्रै। यसरी त्रिपल क्रोसेट देख्न सक्नुहुन्छ, चारवटा भयो, 1 2 3 4। अब चाहिँ हजुरले दुईवटा चेन बनाउनु, 1 चेन, 2 चेन। अब चाहिँ हजुरले म्याजिक रिङभित्र स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच गरिदिनु। फेरि अघिको जसरी 3वटा चेन गराउनु। यसरी 3वटा चेन गराइसकेपछि दुईचोटि यसरी घुमाउनु अनि त्रिपल क्रोसेट गराउनु। Triple crochet 1, triple crochet 2, triple crochet 3, यति गराइसके चारवटा भयो। अब हामीले चाहिँ दुईवटा चेन गराउने अनि स्लिप स्टिच गरिदिनु। फेरि अघिको जसरी 3वटा चेन गराउने अनि 3 चोटि चाहिँ त्रिपल क्रोसेट गराउने। यसरी नै हजुरले चाहिँ 5 पटक गराउनु पर्ने हुन्छ। सेम प्रोसेस चाहिँ रिपिट गर्दै जानु होला। यति गरेपछि हजुरको चाहिँ यो भ्याइयो। देख्न सक्नुहुन्छ मैले 5 चोटि गराइसकेँ, 1 2 3 4 5वटा। अब चाहिँ हजुरले यसरी रस्सीको यो धागो चाहिँ यसरी तान्नु होला। देख्न सक्नुहुन्छ यति गरेपछि हजुरको यो फुल चाहिँ तयार भइसक्यो। बिचमा चाहिँ बेसरी टाइट नगर्नु होला, बिचमा यो खाली ग्याप चाहिँ छोडिदिनु होला, यो राउन्ड ग्याप चाहिँ। मैले चाहिँ यसरी बनाइसकेँ। अब चाहिँ हजुरले यसरी यो सर्ट हो, यो सर्टको बटनमा चाहिँ यो बटनभित्र यो खाली ग्यापलाई यसरी मिलाएर राखिदिनु होला। अनि यो बटनमा चाहिँ हामीले इन्हान्स गरेर बटनमा फ्लावर डिजाइन बनाएको छौँ यसरी।